Hello everyone, welcome to my channel. अनि तपाईहरुले छठ मनाउँदै हुनुहुन्छ हैन? अनि हाम्रो घरमा पनि यहाँ छठको पुरै तयारी भइरहेछ। अनि यहाँ चाहिँ ठकुवाहरू बनाउने काम हुँदैछ। आज बेलुकाको अर्घ हो नि त। आज यो सबै कुरा बनाएर के अरे सुपाहरूमा हाल्नुपर्छ अनि हालेर घाटतिर लग्नुपर्छ। यहाँ मम्मीले चाहिँ भुसुवा बनाउनको लागि चाहिँ चाल्दै हुनुहुन्छ चामलको पिठो। अनि यहाँ गीताले त्यो चामलको पिठोलाई चाहिँ भुटिरहेकी छे। अनि साँच्चै यहाँ चाहिँ डालाहरू हाम्रो रेडी भइसक्यो क्या। अब हामी घाटतिर जानको लागि लगभग तयार छौँ। अनि रेडी भएर हामी चाहिँ हिँड्यौँ घाटतिर। घाट जानुभन्दा पहिले यहाँ भान्जीले र बहिनीले अनि मैले मिलेर चाहिँ टिकटक बनाउँदैछु। टिकटक बनाइसकेपछि हामी फेरि हिँड्यौँ अगाडितिर। जाँदै गर्दाखेरि चाहिँ यहाँ मेरो ठुलो बुवाको छोरीसँग भेट भयो। दिदीसँग मेरो भेट हुने अवसर चाहिँ वर्षमा एकचोटि मात्रै जुर्छ क्या। अनि यहाँ भेटघाट गरिसकेपछि चाहिँ हामीले दिदीसँग फोटो खिच्यौँ। अनि फोटो खिचिसकेपछि चाहिँ फेरि हामी पनि यहाँबाट पनि लाग्यौँ, छिटो छिटो घाटतिर गयौँ। घाटमा जाँदा घाट चाहिँ पुरै सजाइसकेको थियो, त्यहाँ मान्छेहरूको भिडभाड थियो, सबै भक्तजनहरू छठ पूजाको लागि आइसक्नु भएको थियो। अनि यहाँ हाम्रो बुवा चाहिँ पानीमा पसिसक्नु भएको छ। अनि बुवा चाहिँ छठ पूजा गर्नको लागि लगभग तयारी भइसक्नु भएको छ। अनि यहाँ अस्ताउँदै गरेको सूर्यलाई चाहिँ अर्घ दिनपर्छ आज चाहिँ। अनि तपाईहरुले पनि छठ पूजा यसरी नै गर्नुहुन्छ होला नि हैन? साँच्चै यो छठ पर्व चाहिँ हामी नेपालीहरूको लागि एकदमै गर्वको पर्व हो जस्तो लाग्छ क्या। मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ यो पर्वलाई मनाउँदाखेरि चाहिँ। साँच्चै यो पर्व हामी नेपालीहरूको मात्रै महान पर्व नभई विश्वको कुना कुनामा मनाइने पर्व पनि त हो नि हैन? अनि सूर्य देवतालाई हामीले पुरै श्रद्धा र विश्वासको साथ पूजा गर्छौँ। अनि छठ पूजा हाम्रो पूर्वजहरूले मनाउँदै आउनुभएको महान चाड हो नि त हैन? किनभने यो पर्वमा चाहिँ हामीले पहिला हाम्रो हजुरबुवाहरूले बुवाहरूले कसरी मनाउनु भएको छ त्यही कुरालाई हामी कन्टिन्यू गर्छौँ नि त हैन? त्यही भएर मलाई यो चाड चाहिँ स्पेसली धेरै नै मनपर्छ। तपाईहरुलाई कतिको मनपर्छ? मलाई चाहिँ वर्ष दिनमा भरिमा मलाई यो चाडको चाहिँ म पर्खाइमै रहेको हुन्छु क्या। मलाई यति धेरै मनपर्छ यो पर्व चाहिँ। अनि यहाँ शिवु चाहिँ पुरै खेलिरहेको छ ठुलो बुवाहरूसँग। अनि उसलाई धेरै रमाइलो भइरहेको छ। यो पर्व उसको लाइफको पनि फर्स्ट पर्व हो क्या, फर्स्ट छठ हो भन्दा पनि हुन्छ। नेक्स्ट योभन्दा पहिलेको छठमा चाहिँ म त्यतिखेर प्रेग्नेन्ट नै थिएँ, बाबु त्यतिखेर जन्मिसकेको थिएन। अनि यो भिडियो चाहिँ साँच्चै बाबुले भोलि भविष्यमा गएर हेऱ्यो भने चाहिँ ऊ कति खुसी हुन्छ नि त। मेरो लाइफको फर्स्ट छठमा म यत्रो थिएँ, यसरी मनाउँदै थिएँ, रमाउँदै थिएँ भन्ने उसलाई पनि मेमोरी हुन्छ। अनि यहाँ मेरो बहिनीको अर्को बहिनीको छोराछोरी परी, अङ्कित, अनि यहाँ निक्की दिदीहरू सबैजना हुनुहुन्छ घाटमा। हामी सबैजना रमाइलो गर्दैछौँ। साँच्चै भन्नुपर्दा यो छठ पर्व चाहिँ मतलब बेस्ट पर्व हो क्या। अरू सबै पर्वको तुलनामा यो पर्व चाहिँ बेस्ट हो, किनभने यति रमाइलो हुन्छ, यति मान्छेले मेहनतको साथ यो पर्व मनाउँछ नि, एकदम सफा सरसफाइ गरेर पकवानहरू पकाएर फलफुलहरू किनेर घाटमा जानु अनि रेडी भएर, my God, मेरो लागि त बेस्ट नै हो यो पर्व। अनि यो पर्व सँग मेरो इमोसन यति धेरै जोडिएको छ नि, तपाईहरुलाई पनि त्यस्तै त हो नि हैन? अनि साँझको अर्घ सकिएपछि हामी फेरि भोलि बिहानपल्ट चाहिँ घाटमा गएका थियौँ तयारी भएर। अनि शिवु चाहिँ सुतिरहेकै छ क्या अहिलेसम्म, ऊ निदाइरहेछ। निदाएकै बेला उसलाई रेडी गरेर हामीले घाटतिर लिएर गएको थियौँ। अनि सूर्य फाइनली उदाइसकेपछि चाहिँ हामीले सबै कुरा सुप्पा डालाहरूमा चाहिँ अर्घ दियौँ। अनि शिवु पनि यहाँ इन्जोय गरिरहेको छ। अनि हामीले चाहिँ सबै सुप्पामा डालाहरूमा अर्घ दियौँ, शिवुलाई पनि दिन लगायौँ। शिवु पनि पुरै रमाई रमाई अर्घ दिइरहेको छ। अनि यहाँ उदाइरहेको सूर्य हेर्नु त कति राम्रो देखिरहेछ। उदाउँदै गरेको सूर्यलाई अर्घ दिइसकेपछि चाहिँ हामी घरतिर लाग्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नु। Bye bye.